उकालो पनि बगेर आएको छ सिमगढीदेखि, अनि घुमबाट पनि ओह्रालो बगेर आउँदैछ। यो भेलले सबै कसिङ्गारलाई बगाएर लान्छ। यो भलले, यो जनताको भलले, यो समर्थनको भलले, भेलले सबै नकारात्मक ऊर्जाहरूलाई बगाएर लान्छ अनि नयाँ परिवर्तनको श्री गणेश गर्छ। परिवर्तन कस्तो? परिवर्तन विकासको, परिवर्तन सोचको, परिवर्तन गणतन्त्रमा बसेर शीर्षमा रहेको सम्पूर्ण शक्तिले सम्पूर्ण नेतृत्वलाई गाली गर्दा पनि ढुक्कले गाली गर्नु पाउने परिवर्तन त्यो परिवेशको। बीजीपीएमले चाहिँ यस्तो परिवर्तन दिन्छ। परिवर्तन सकारात्मकको, परिवर्तन उज्यालोको। जहाँ पनि अँध्यारो हुन्छ टर्च लाइटले उज्यालो पारेर परिवर्तन प्रकाशको। परिवर्तन जबसम्म परिवर्तनसँग अर्को शब्द जोडिँदैन परिवर्तन अधुरो छ। परिवर्तन अधोगतिपट्टि पनि जान्छ, परिवर्तन विध्वंसमा पनि हुन्छ, परिवर्तन अँध्यारोमा पनि हुन्छ। अब कस्तो परिवर्तन जनताले छान्नु पर्नेछ? समय आएको छ, तपाईँहरूले विचार गर्नुपर्छ। आज सुन्नुहोस्, आज बुझ्नुहोस्, हाम्रो नेतृत्वहरूको कुरा सुन्नुहोस्। अनि थापाज्यूले अरूलाई गाली गरेर अथवा आफ्नो उन्नति र विचार देखाएर आज यहाँ आफ्नो शब्द कुरा राख्नुहुन्छ कि के गर्नुहुन्छ, तपाईँहरूले आफूले विचार गर्नुहोस् अनि छान्नुहोस्। विजय कुमार राई सर हुनुहुन्छ, उहाँले अरूकै मात्रै खैरो खन्छ कि होइन? त्यो नोमिनेसनमा जाँदा पनि बीजेपीको कुनीको भनेर फोनमा अरेको कुरामा अरूकै खैरो, मन्दिरमा जाँदा पनि काहीँ न काहीँ घुमाएर कुनै न कसैलाई गाली नै गरिरहेको गर्नुहुन्छ कि उहाँले सकारात्मकको कुरा गर्नुहुन्छ, उहाँले निर्माणको कुरा गर्नुहुन्छ कि उहाँले विश्वासको कुरा गर्नुहुन्छ? तपाईँहरूले छान्नुपर्छ, तपाईँहरूले छान्नु सक्नुपर्छ। विध्वंस बोकेको मानसिकतालाई तपाईँहरूले छान्नुहुन्छ कि अब यहाँ निर्माणको विचार लिएर आएको मानसिकतालाई छान्नुपर्छ। पहाड आज त्यो दोबाटोमा छ, जसले तपाईँलाई उँधो लाने कि उँभो लाने। त्यसैले गर्दा सम्पूर्ण आज सकारात्मक परिवर्तन चाहने, विकासको परिवर्तन चाहने, गणतन्त्रको परिवर्तन चाहने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत, नमस्कार। विजय सर, एकदम खुसी लागेको छ तपाईँहरूले यसरी आउनुभयो। राम्रोसँग बुझ्नुहोस्, जनताले बुझ्नुपर्ने कुरा छ। आज हामीले यसरी ट्राफिक खुल्ला गरिराखेको छौँ, हामीले ट्राफिक खुल्ला गरिराखेको छौँ। हामीले अस्ति पनि जनाइसकेको थियौँ हाम्रो 20 तारिक विराट र्याली हुन्छ भनेर, र पनि हामीले गाडीलाई, एम्बुलेन्सलाई कहीँ पनि समस्या नहोस् भनेर यसरी खोल्नु दियौँ। आज मलाई लाग्छ कसैले पनि सुन्नु पाउनु हुँदैन कि गाडी बिना बित्थामा ब्लक गरेर र्याली भनेर नोक्कड नोक्कड पछि गाडी रोकेर स्वर सुकी सुकी कराएर हस्पिटलमा रिभ्यू गर्न आएको पेसेन्टको मृत्यु भयो भनेर आज सुन्नु हुँदैन। यो म किटान गरेर भन्छु तपाईँहरूलाई, एकजनाको होइन दुईजनाको मृत्यु भएको छ। र अघिदेखि भनेको बुझ्नुपर्छ तपाईँहरूले, सकारात्मक के कि पोजिटिभपट्टि जानुहुन्छ कि नेगेटिभिटी, बुझ्नुपर्ने कुरो छ।
दया गरेर पहाडको शान्ति, सुरक्षा अनि समृद्धिको पक्षमा आउनुहुने मेरो अति नै आदरणीय स्पेसली दिदीबहिनीहरूलाई, मेरो नारी दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, मेरो यस वचनहरू, मेरो विचारहरू तपाईहरूले धैर्य धारण गरेर सुनिदिनु हुन म अनुरोध गर्दछु। अनि अनुरोध, जब पनि कुनै राजनैतिक दललाई हामीले समर्थन गर्छौँ भने नेतृत्वको भिजन, नेतृत्वको चरित्र, सबै कुराको हामीले निर्क्योल गरेको हुनुपर्छ। मेरो यहाँ माथि एउटा लेडिज गार्मेन्ट्सको मेरो दोकान छ, म व्यवसाय चलाउने एउटा नारी हुँ। अनि मेरो दिदीबहिनीहरू आउँछन्, आएर कपडाको क्वालिटीको कुरा गर्छन्, सोध्छन्, दिदी रङ जाँदैन, दिदी धुँदा खुम्चिँदैन, दिदी लास्टिङ राम्रै हुन्छ। सबै कुराको उनीहरूले, मेरो दिदीबहिनीहरूले त्यस लुगा किन्नु अगाडि जाँच्छन्, परख्छन्। तर मलाई दुःख लाग्छ, त्यो राम्रो कुरा हो, तर राजनीतिको क्षेत्रमा भने चाहिँ मेरो दिदीबहिनीहरूले कहिले त्यसरी परख्दैन रहेछ। मैले यो कुरा अनुभव गरेँ। अनि महिला आरक्षणको कुरामा आज महिला आरक्षणको कुरा त्यो लिडरले उठाइराखेको छ। तपाईँहरूलाई सायद लाग्छ होला, रिलेट गर्नुहुन्छ होला, बुढी छोड्नेहरूले चाहिँ, बुढी छोड्नेहरूको नेतृत्वमा चाहिँ कहिले पनि हामीले जनताले सुख पाउँदैन रहन्छौँ भन्ने कुरा चाहिँ मैले देख्दै आएँ, हेर्दै आएँ। चाहे त्यो देशको प्रधानमन्त्री होस्, आफ्नो श्रीमतीको हुनु नसक्नेहरूले दार्जिलिङको जनताको भावना तपाईँ र म जस्तो हर घडी हर हमेसा रात दिन छोराछोरीको चिन्ता गर्ने नारीहरूको भावनाको के कदर गर्छ होला, सोच्नुपर्छ। यो त भयो देशको प्रधानमन्त्रीको कुरा। अब आउँ, धेरै ठुलो ठुलो राजनीतिक राष्ट्रको राजनीतिको कुराहरू नगरौँ, तर अब यहाँकै लोकल हाम्रै तपाईँको आँखाको वरिपरि अगाडि आज थुप्रै नेतृत्वहरू छन्, उत्रिएका छन् मैदानमा। भारतीय जनता पार्टीका पनि क्यान्डिडेट छन्। भारतीय जनता पार्टीलाई त कति भन्नु कति भन्नु थाहा छ। अब बोइकट बीजेपीको गीतमा मेरो दिदीबहिनी दाजुभाइ छोराछोरी रमाइराखेको छ, मलाई थाहा छ भारतीय जनता पार्टीलाई तपाईँहरूले भोट हाल्नुहुन्न। तर भारतीय जनता पार्टी सँगसँगै मेरो दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ यस क्षेत्रबाट अझै एडवर्ड ज्यूले प्रति द्वन्द्वमा उत्रिनु भएको छ, उहाँ पनि उम्मेद्वारको रूपमा खडा हुनुभएको छ। तर तपाईँहरूलाई थाहा छ कि छैन, उहाँले पनि आफ्नो पहिले श्रीमती त्यागेकी छिन्, त्याग्नु भएको छ। अनि आज हामी आमाहरू, दिदिबहिनीहरू, मेरो नारीहरूलाई अनुरोध गर्छौँ, पहाडले यस्तो दुःख सुखमा साथ दिने, आफ्नो छोराछोरीलाई लालन पोषण गरेर बढाएर हरेक दुःख सुखमा साथ दिने, आफ्नो जेठी श्रीमती त्यागेर अर्की श्रीमतीलाई अहिलेको इलेक्सनमा उम्मेद्वार आफू भएर सँगसँगै अगाडि बढाउँदै हिँड्ने नेतृत्वहरूको कस्तो भिजन होला? यो नेतृत्वको पछि लाग्यो भने अहिलेको जेनजीले, अहिलेको फर्स्ट भोटरले, अहिलेको युथ छोराछोरीहरूले के पाठ सिक्लान्? यो कुरामा तपाईँ र मैले ढोकिएर घोरिएर सोच्नुपर्ने अवस्था आएको छ। म त भन्छु, अझै एडवर्डज्यूको परिवर्तन जीटीए इलेक्सनमा अर्कै श्रीमतीसँग क्याम्पेनमा उत्रिएर भोट माग्ने, अनि आज फेरि एमएलए इलेक्सनमा अर्कै श्रीमतीसँग उत्रिएर भोट माग्ने, उहाँको परिवर्तन त मैले यस्तै मात्रै देखेँ। के उहाँको परिवर्तन यो परिवर्तन हो? यदि यो परिवर्तन हो भने त्यो खालको भिजन भएको त्यस्तो खालको नेतृत्व पहाडले कहिले पनि स्वीकार्दैन। के भन्नुहुन्छ मेरो दिदीबहिनीहरू? तपाईँहरूले हामीलाई जवाब दिनुपर्छ। नेताको, कुनै पनि राजनैतिक दलको नेतृत्वको कर्तव्य भनेको युवाहरूको पौरखीलाई सपोर्ट गर्नु। आमा बाबाले दुःख गरेर पढाएर बसेको मेरो छोराछोरीहरू छन्, यसपालि सायद धेरै नयाँ भोटर्सहरू छन्। जेनजी छोराछोरीहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, त्यो परिवर्तनले आगोको 10 वर्षमा तिमीलाई कहाँ खडा गर्छ, तिमीले जवाब मागेको हुनुपर्छ। हामीले त देखाइदिएका छौँ। अनित थापाज्यूको नेतृत्वमा पहाडमा शान्ति श्रृङ्खला कायम गर्दै विकासको मूलहरू फुटाउँदै पहाडलाई र जातिलाई नै सुरक्षित गर्ने पहलमा अघि बढेर अनित थापाज्यूले त देखाइसक्नु भएको छ। अब कस्तो परिवर्तन? हामी फरेनर होइनौँ, हामी फरेनर होइनौँ, हामी त अग्निलाई साक्षी राखेर 7 जन्मको कसम।
चाहिँ समग्रलाई सम्पूर्णलाई अल्छे होइन, जाँगरिलो बनाउँदै टेवा दिने, सपोर्ट गर्ने राजनीति हो अनित थापाज्यूले गरेको। अनि त्यो भनेको दीर्घकालीन हुन्छ, त्यसले त्यो लङ लास्टिङ हुन्छ। त्यो राजनीति आज अनित थापाज्यूले गरिराख्नु भएको छ। कम्पनीको मालिकहरूलाई लाख रुपियाँ वाला केजीवाला चियापत्तीको चिया पिलाउने क्षमता राख्छ, तर आफूले चाहिँ यसरी छाँटेको नाङ्लोमा भुस उडाइएको भोस्रोङ्गे चिया खाएर चाहिँ आज तपाईँहरू खट्नु भएको छ। उनीहरूको निम्ति चाहिँ वन्दना राईले चाहिँ रिटायर भएर 58 वर्ष दुःख गरेर रिटायर जब हुन्छ त्यति बेला प्रोभिडेन्ट फन्डको पैसा, पिएफको पैसा चाहिँ 72 किस्तीमा कम्पनीले दिन्छ भनेर चाहिँ उच्च न्यायालयबाट, सुप्रिम कोर्टबाट अर्डर पास गरेर लिएर आउनु भएको रहेछ। त्यस्तो क्यान्डिडेट जो चाहिँ मालिकको पक्षमा खडा भएर मालिकलाई फाइदा पुर्याउने पक्षमा खडा हुने क्यान्डिडेटलाई आज अजय एडवर्डज्यूले उठाउनु भयो। बुझिहाल्छ त, तपाईँहरूको हातमा फोन छ, प्लिज अनुरोध गर्छु हरेक क्यान्डिडेटको यो समय भनेको चाहिँ अबको 2-3 दिन समय भनेको चाहिँ एकदमै तपाईँ र मेरो निम्ति भाइटल समय हो। कुन चाहिँ नेताले के गर्दैछ सबै कुरा हेरेर यसको शक्ति प्रयोग गर्ने समय हो। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, बुझिहाल्छ तपाईँले, हेर्नुहोस्। आज पानी दिनु, मैले भन्नु खोजेको कुरा दया गरेर कमानको आमा बाबुले सुन्नुहोला। आज तपाईँले, मेरो पनि आमा कमानमा काम गर्नुहुन्थ्यो नि, म पनि त कमानेको छोरी, इभन मैले पनि 3 महिना पत्ती टिपेको नि त, मलाई थाहा छ नि त कमानको दुःख। हामी चाहिँ कमानको दुःख चाहिँ कमानको गरिब जनताको आडम्बर ओढेर, मुखुडा ओढेर, खोल ओढेर त्यसै सतह सतह हुन्छ नि, माथि माथिको कुरा बुझेर बोल्दैन। मैले त खुदै पत्ती टिपेको नि त, म टक्कर सेकेन्ड डिभिजनको कमाने आमाको छोरी। अनि कमानमा जाँदा कतिको दुःख हुन्छ त्यो मलाई अनुभव छ। कमानेपना चाहिँ जिउनुपर्छ, हेरेर हुँदैन, कमानेपना चाहिँ जिउनुपर्छ। अनि आज त्यो खटी खाने जनताले, मेरो आमा बाबुले, मेरो दिदीबहिनीले 58 वर्ष चाहिँ कमानमा दुःख गरेर सपना साँचेको हुन्छ नि त, सपना साँचेको हुन्छ। म रिटायर भएपछि एउटा ढ्वाक्कैको एउटा केही गर्छु अथवा मेरो घर निर्माण गर्छु, केही गर्छु भनेर सपना साँचेको हुन्छ। अनि त्यो सपनामाथि चाहिँ कुठारोघात गरेको हो वन्दना राईले। त्यो सपनाको चाहिँ निर्मम हत्या गरेको, मालिकको पक्षमा उभिएर मालिकलाई फाइदा गराएर चाहिँ कमानवासीको विरोधमा यो निर्णय लिनु चाहिँ वन्दना राईको सबभन्दा ठुलो गल्ती। अनि त्यस्तोलाई उम्मेदवार बनाउनु चाहिँ अजय एडवर्डज्यूको गल्ती। यहाँबाट प्रमाण हुन्छ उनले मालिकलाई फाइदा पुर्याउनेसँग उसको के साँठगाँठ छ, के कारण छ त्यस्तोलाई त्यहाँ उठाउनु। नत्र भने सुमेन्द्र भाइ त्यहाँबाट उठेको थियो, उसलाई सपोर्ट गर्दा पनि हुन्थ्यो, उसलाई सपोर्ट गर्दा पनि हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँको राजनैतिक हिसाबले पनि उहाँको चाहिँ एकदमै नियत राम्रो छैन। समाज सेवाको आडम्बरमा, समाज सेवाको मुखुटा, समाज सेवाको खोल ओढेर चाहिँ नि जो राजनीतिमा घुस्छ त्यस्तो मान्छे चाहिँ डरलाग्दो चतुर हुन्छ। अनि मेरो र तपाईँको भोलि सपना उसले बेच्नुमा कहिले पछि अट्दैन। त्यस्तो नेतृत्वसँग हामी जोगिनुपर्छ। तपाईँहरूलाई मेरो अनुरोध, मैले अघि भने हामी त शान्ति समृद्धि पहाड निर्माणको पक्षमा छौँ। निर्माण गर्ने र निलामी गर्ने नेतृत्व चाहिँ चिन्नुपर्छ पहाडले। हामी निर्माणपट्टि हौँ, हामी निर्माणपट्टि हौँ। निलामी गर्नेहरू पनि फेरि चिच्चाइ चिच्चाइ बोलिराखेको हुन्छ यहाँ। लाज सरमलाई पर सारेर भगवान अलिकति त्यो गुण हामीले पनि पाउनु नि जस्तो लाग्छ बेला बेलामा। किन्नु पाउने भए त सिलगढीको हङकङ मार्केटतिर गएर त्यस्तो गुण किलो किलोमा पाउने भए त म धेरै लोनै निकालेर भए पनि किनेर मन क्विन्टल ल्याउँथेँ जस्तो मलाई बेला बेलामा लाग्छ। लाज मान्नुपर्छ। जनता जनार्दनसँग जो डराउँदैन लजाउँदैन त्यस्तोको राजनैतिक करियर भोलि ड्रागन सुकेर गदेउला भएको जस्तो पो हुन्छ त फेरि। त्यस्तोको राजनीतिक करियर चाहिँ ड्रागन सुकेर गदेउला भएको जस्तो हुन्छ। अनि तपाईँहरूलाई मेरो अनुरोध, यो भोट भनेको गोर्खाल्यान्ड माग्ने भोट होइन। फेरि हामी त जय गोर्खा, तपाईँहरूलाई म भन्छु जय गोर्खा, जय गोर्खा। तर अघि मैले नारा लाउँदै आएको नि परबाट, अब त्यो बानी भयो नि खट्ने, यति डरलाग्दो खटेर आयौँ है, मन मान्दैन रहेछ। अनि अहिले शान्ति समृद्धि यो पहाड आनन्दले घरमा सुत्नु पाएको, छोराछोरीहरू सही सुरक्षित भएको देख्दा अनित थापाप्रति मेरो एकदमै म गुणी छु क्या, गुणी छु। कमसेकम बाहिर गएर कमाएर खानु पर्यो भने मेरो छोरा जिउँदो छ नि त, जिउँदो छ नि त। गोर्खाल्यान्डको नाममा नाटकीय रूपमा आन्दोलन गरेर शहीद बनाएको छैन नि त अनित थापाले। यहाँ जे सत्य हो त्यो कुरा बोलेको छ। 17देखि आज 9 वर्ष भयो सरकारसित मिलेर काम गर्दैछु भन्यो, त्यो कुरामा अडिग छ। अनि यहाँनिर त्यो ल्याङ्ग्वेज खराब हुन्छ होला, त्यो मुनि यस्तो हुन्छ नि, यस्तो यो बस्ने लोटा है, हाम्रोमा त ठेट शब्दमा अर्कै भन्छ नि त। अन्त त्यो शब्द तपाईँहरू आफै बुझ्नु होला। अब सुसंस्कारको राजनीतिमा लागेपछि अलिकति अब त्यो पनि मैले अप्नाउनै पर्छ। लोटा कुनै के नभएको लोटा जस्तो नेता हुनु हुँदैन, यता पनि ढलफल उता पनि ढलफल। अब नेतृत्वको भिजन त्यहाँबाट बुझ्छ। भोलि बङ्गालमा जुनै पार्टी आयो भने पनि उहीसित मिल्छ अरे, हामी त अलरेडी सरकारसित मिलेको छौँ, हामीले त सरकारले धेरै थुप्रै कुराहरू दिइराखेको छ, सरकारले त गुणै गुण लगाइराखेको छ, अनि सरकारसित मिलेर हाम्रो मिलेको पार्टीले एउटा क्यान्डिडेट अलरेडी दिइराखेको छ। हाम्रो त त्यही हो सिद्धान्त, हामी ढलफल छैनौँ। यो कुनै के नभएको लोटा जस्तो अनित थापा र यो बीजीपीएम पार्टी होइन। त्यसैले चाहिँ जनताले निर्णय गर्दा नेतृत्वको भिजन, नेतृत्वको मुद्दा, नेतृत्वको चरित्र, नेतृत्वको सच्चाइलाई पनि मान्यता दिएर चाहिँ जनताले चाहिँ भोट हालेको हुनुपर्छ, नेतालाई फलो गरेको हुनुपर्छ। नेतालाई आइडल मान्छ नि त, नेतालाई आइडल मान्छ हाम्रो छोराछोरीहरूले। आज कतिजना हाम्रै नेतृत्वहरू कति रिसाउनेहरू, कति अब चिच्याउने रिसाउनेहरू आज मजाले हाँस्दै, अघि स्वयं महकुमा प्रेसिडेन्ट आलोकन्त थुङलुङज्यूले आज उद्घोषणा गर्नुहुँदै उद्घोषकको कार्य सम्हाल्नुभयो, उहाँले भन्नुहुँदै थियो त हामी हाँस्दै बोल्ने भयौँ, हामीलाई कसरी सहनुपर्छ, जनताको भावनाको कसरी कदर गर्नुपर्छ, त्यो कुराहरू पनि थापाज्यूले सिकाउनु भयो। हो नि त, नेताको पछि जनता हिँडेपछि चाहिँ नेतालाई आइडल मान्छ अनि नेताको चरित्र, नेताको विचार पनि अब्जर्भ गरेर आफूमा उतारेर जनता पछि पछि हिँड्छ नि त। राजनैतिक संस्कार त्यसलाई भनिन्छ। त्यसले गर्दा चाहिँ उहाँको चरित्र, उहाँको संस्कार चाहिँ त्यो तरिकाको ढलफल हुने छैन। सत्य कुरा जे बोल्यो 9 वर्षदेखि बोलेको बोलेकै आजसम्म ढलफल हुनुभएको छैन। यस्तो नेतृत्वको पछि हामीले लागेर नै पहाडलाई सुरक्षित, सुन्दर र एकदमै हाम्रो सभ्य समाजको उदाहरण दिने हामीले पहाडलाई बनाउनुपर्छ। आज क्यान्डिडेट हेर्नुहोस् न, हाम्रो क्यान्डिडेट आदरणीय विजय सर हेर्नुहोस् त, शिक्षाविद, समाजसेवी, मृदुभाषी, सबैसँग हाँसेर बोल्ने, अति नै मृदुभाषी, सबैलाई इज्जत सम्मान गर्ने। आज हामीले पहाडबाट यति साह्रो राम्रो पढेको नेता, पढेको क्यान्डिडेट हामीले बङ्गालमा पठाउँदैछौँ। अनि बङ्गालीहरू त उनीहरू शिक्षामा, आफ्नो जातीय संस्कृतिमा कतिको खप्पिस र महारथी हुन्छन् भन्ने कुरा त बिचरा अब स्कुलबाट उछिटिएकोहरूले के बुझ्दो हो है। त्यहाँ त लाज हुन्छ नि त, गोर्खाको गौरव हो नि त, गोर्खाको गौरव। बङ्गाली शिक्षाविदहरूको अगाडि समूहमा हुलमा चाहिँ हाम्रै पनि त्यत्तिकै क्षमता राख्ने, लोहालाई लोहाले काट्छ भनेको जस्तो यतिको नेतृत्वलाई चाहिँ एमएलए बनाएर पठाउनुमा चाहिँ तपाईँ र मेरो पनि त शिर खडा हुन्छ नि त भोलि। यस्तो मायालाग्दो भएर टाउको निहुराएर उहाँ बस्नु हुँदैन नि त, किनभने कुरा बुझ्नुहुन्छ नि त, कुरा बुझ्नुहुन्छ, तर्क गर्नुहुन्छ। मेरो भावना, मेरो विचार यहाँबाट बोकेर गएपछि सही ढङ्गमा प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो पालिको भोट 23 तारिक चाहिँ झिलिलिलिलिलिली टर्च लाइट बालेर यता गयो भने राम्रो हुन्छ है भनेर बाटो देखाउने टर्च लाइटलाई तपाईँहरूले जलाउने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु मेरो दिदीबहिनीहरूलाई। अनि अघि मैले अजय भाइको कुरा गरेँ, म श्रद्धा गर्छु, म इज्जतै गर्छु। हाम्रो नेताले सबैलाई सश्रद्धा सम्मान इज्जत गर्नु, कसैलाई नराम्रो नभन्नु भनेर भएको हामीलाई थाहा छ। मैले नराम्रो भनेको होइन, तर यो चाहिँ जनताको माझमा जब नेतृत्व उत्रिन्छ, पहाडको म लिडर हुन्छु भनेर जनताको विचार भावनालाई लिएर चाहिँ पहाडको बागडोर सम्हाल्छु भनेर उत्रिसकेपछि अब यो उहाँको एउटा निजी कुरा रहेन। तपाईँलाई फलो गरेर मेरो छोराछोरी अगाडि बढ्दा भोलि कुन बाटोमा जान्छ भन्ने विषयले मात्रै मैले यो भनेको थिएँ। अनि हाम्रो हिन्दू म्यारिज एक्टको हिसाबमा भारतको संविधानमा त यस्तो कार्यहरू त दण्डनीय कार्य मानिन्छ। अनि सायद तपाईँ पनि त क्रिस्चियन मान्छे, बाइबलमा पनि सायदै यसको अनुमतिहरू, यो तरिकाको क्रियाकलापको अनुमतिहरू दिएको हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि मेरो जेनजी भाइ बहिनी, जेनजी छोराछोरीहरू, अहिले फेरि एकजना जेनजी भन्दा एउटा कुरा याद आयो, अब चाहिँ परिवर्तन ल भन्छ, कतिवटा पार्टी चार्दै जाँदै चार्दै जाँदै भनेको जस्तो नहुँदाखेरि चाहिँ त्यहाँबाट परिवर्तन ल भन्दा चाहिँ तिमीले तिमी जस्तै नबनाऊ हाम्रो छोराछोरीलाई, त्यो तिम्रो पदचिन्हमा तिमीलाई पछ्याउँदै त्यस्तै पार्टी चरुवा बनाउनुको लागि चाहिँ परिवर्तन ल नभन। आज परिवर्तन पहाडमा भइसकेको छ। अनित थापाले गरेको परिवर्तनमा चाहिँ नि मेरो छोराले छोरीले सबै कुरा बुझेको छ। हामी बङ्गालभित्र पर्छौँ, बङ्गाल म्युनिसिपालिटी एक्टमा चल्ने नगरपालिकामा गोर्खाल्यान्ड भएर भोट माग्दा अब हामी भावनामा बग्दैनौँ भनेर बुझेको छ। त्यसले गर्दाखेरि चाहिँ बङ्गालभित्र बसेर बङ्गालसँग मिलेर बाँच अनि बचाउको अभियानमा लाग्ने अनित थापालाई सघाउनुपर्छ भन्ने चाहिँ सबैले बुझिसकेको छ, सबैले बुझिसकेको छ। परिवर्तन ल होइन, हामी चाहिँ भन्छौँ त्यो परिवर्तन, यो पालिको यो परिवर्तनले चाहिँ सफराचुट हुन्छौँ। त्यति बेला अलिकति बोल्ने आन्टी दिदी नाना भनेर बोल्ने जग्गाहरू पनि अलिकति नानीहरूले राखेकै राम्रो जस्तो मलाई लाग्छ। अनि अब बीजेपीपट्टि पनि आउन है, किनभने भारतीय जनता पार्टीले पनि यहाँ उम्मेदवार उतारेकै छ। अनि बीजेपीले चाहिँ नि 2017मा चाहिँ वास्तवमा दार्जिलिङलाई मणिपुर बनाइसकेको थिएछ। तपाईँहरूले यो कुरा भुल्नु हुँदैन। आज बीजेपीको सांसदले पहाडमा आएर तपाईँ र मेरो आफ्नो माइतीलाई, दाजुलाई, भाइलाई तँ तडाक्पे उत्रेको छ, तँ तँ भनेर सम्बोधन गरेर दिनु त केही दिएन, ढाँट्यो। गोर्खाल्यान्ड पनि खप्लक्कै, पिपिएस पनि खप्लक्कै, जात गोष्ठी पनि खप्लक्कै, क्षेत्रीयता पनि खप्लक्कै मिलेपछि चाहिँ आज हाम्रै बैशाखीमा चाहिँ आएर हाम्रोहरूलाई चाहिँ तँहरूलाई घर घरमा आएर बङ्गालमा सरकार आयो भने यो लाठी मेरो हातमा आउँछ, घर घरमा आएर कुट्छु, म दार्जिलिङको सबभन्दा ठुलो गुन्डा हो भनेर भन्ने पार्टीको हामीले औकात देखाउने समय आएको छ। हुन त अब मैले अघि महिला बिलको कुरा गरेँ नि, मणिपुरमा तपाईँ र म जस्तो दिदीबहिनीहरूको चाहिँ नङ्गा नाच हेर्दा पनि एक शब्द चुई बोल्नु नसक्ने मणिपुरे यो राजु विष्टमाथि चाहिँ भरोसा र विश्वास गरेर सांसद बनाउनु सबैभन्दा ठुलो तपाईँ र मेरो गल्ती थियो, मेरो भुल थियो। त्यो भुल सुधार्ने समय चाहिँ 23 अप्रेलको दिन हो। त्यसैले गर्दा तपाईँहरूलाई अनुरोध गर्छु, नो मोर बीजेपी। अहिले त गीत पनि बनिहाल्यो होइन, बोइकट बीजेपी मान्दैन पहाडले, त्यो भनेर तपाईँलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु। अनि मेरो भाषणलाई अन्त गर्नु अगाडि असीम सौन्दर्य अनि बाबा महाकालको पवित्र यो भूमि पहाडकी रानी दार्जिलिङलाई म नमन गर्छु। अनि बाबा महाकाललाई अनुरोध गर्छु, बाबा झुट र षड्यन्त्रको मुखौटा ओढेर आउने राजनीतिक दलहरूलाई अब तपाईँले पनि सबक सिकाएको हुनुपर्छ अनि सत्यको राजनीति गर्ने नेता र नेतृत्व अनि पार्टीलाई तपाईँले भरपुर आशीर्वाद प्रदान गरेको हुनुपर्छ भनेर म यो मञ्चबाट बाबा महाकालप्रति प्रार्थना चढाउन चाहन्छु। अनि दार्जिलिङ पहाडलाई शान्ति, सुरक्षित अनि समृद्धिको मार्गमा अघि लैजाने, जनतालाई नढाँटी नछली नेतृत्व दिने सत्य श्री श्रीमान अनित थापाज्यूलाई पनि धेरै धेरै म यहाँबाट नमन सहित धन्यवाद दिन चाहन्छु। हजुरको कारणले आज घरमा मेरो छोरा मेरो छोरी सुरक्षित छन्। मैले दुःख गरेर पढाएको छु, उनले पढेको शिक्षा अध्ययन गरेको क्षमता अनुसार उनले जहाँ गएर नोकरी गरी खाए पनि मेरो छोरा जिउँदो हुन्छ भन्ने विश्वास र तपाईँले मलाई प्रदान गर्नुभएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद। अनि कुनै पनि राजनैतिक दलको चाहिँ जाँगर फर्काइदिने, बैशाखी बिना आफ्नो पौरखीको भरमा आफूले विद्या अध्ययन गरेको आफ्नो क्षमताको हिसाबमा काम गर्दाखेरि त्यो काम गर्ने माहौल बनाइदिने अनि त्यो माहौल सिर्जना गरिदिने नैतिक जिम्मेवारी राजनैतिक दलको हुन्छ। त्यो जिम्मेवारी हजुरले निभाइदिनु भएको छ, त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै परमपिता परमेश्वरलाई पनि यहाँबाट धन्यवाद दिन चाहन्छु। आज जो म बोले तपाईँ मबाट वक्ताको रूपमा तपाईँले मेरो प्रस्तुति गराइदिनु भयो, नमन गर्न चाहन्छु। अनि हजुरहरू जो तपाईँहरू चाहिँ आज राजनीतिको तपाईँहरू पौरखीहरू, राजनीतिको सिपाहीहरू अनि राजनीतिलाई तपाईँहरूले टाढोबाट नजिकबाट देखेर तपाईँहरूले सुनको हिराको परख जुवारीले गर्छ भनेको जस्तै तपाईँहरू जुवारीहरू तपाईँहरूले यो हिराको परख गर्नुहुन्छ म जान्दछु। त्यसैले गर्दा अब आउने दिनमा पहाड निर्माणको, पहाडलाई सुरक्षा अनि शान्ति समृद्धिको पट्टि लाने पहलमा तपाईँहरूले 23 तारिकको दिन श्रद्धेय श्री विजय कुमार राईज्यू जो शिक्षाविद, समाजसेवी, पढेको, कुरा बुझ्ने, तपाईँ र मेरो भावनासित रिलेट गर्ने विधायक बनाउने अभियानमा उत्रेको छौँ। भरपुर टर्च लाइटको चिन्हमा मत दिएर